नमस्कार, हिमालय खास खबर लिएर आएको छु म मौसम पौडेल। सुरुमा मुख्य खबर। दुर्गा प्रसाईंलाई १२ दिन थुनामा राख्न काठमाडौं जिल्ला अदालतको अनुमति। राज्य विरुद्धको कसुरमा अनुसन्धान हुने, उपचारको प्रबन्ध गर्न आदेश। तीनकुने घटनाबारे पूर्वराजासँग जवाफ माग्न सांसदहरूको सुझाव। आन्दोलन आपराधिक र विध्वंसात्मक भएको गृहमन्त्रीको जवाफ। राप्रपा सांसद भन्छन् सरकारले जिम्मा लिनुपर्छ। अर्थसम्बन्धी १५वटा कानून खारेज गर्न उच्चस्तरीय आयोगको सुझाव। सहकारीका साना बचतकर्ताको रकम फिर्ता दिन आग्रह। अर्थप्रणालीमै सुधार गर्नुपर्ने निष्कर्ष। नेपाल सुपर लिगमा धनगढी र काठमाडौं रेजर्स बीचको खेल जारी। तनावपूर्ण खेलमा धनगढीलाई ३-१ को अग्रता। र अमेरिका र चीन बीचको कर युद्ध चर्किँदै अमेरिकाको १४५% कर विरुद्ध चीनले लगायो १२५% पारस्परिक कर। पूर्व सचिव रामेश्वर खनालको अध्यक्षतामा गठित उच्चस्तरीय आर्थिक क्षेत्र सुधार सुझाव आयोगले मुलुकको दिगो आर्थिक विकासका लागि अर्थप्रणालीमै सुधार गर्नुपर्ने खाँचो औल्याएको छ। आयोगले सहकारीको ५ लाख भन्दा साना बचतकर्ताको रकम तत्काल फिर्ता गर्न, आर्थिक स्वतन्त्रतालाई कुण्ठित गर्ने दर्जनौं ऐन खारेज गर्नदेखि खर्च कटौतीका लागि ज्येष्ठ नागरिक भत्ता पाउने उमेर पुनः ७० पुर्याउन समेत सुझाव दिएको छ। आयोगले ४८५ बुँदामा अर्थतन्त्रमा देखिएका समस्या, समाधानका उपाय, लगानी प्रवर्धन र सरकार निजी क्षेत्र विश्वासको वातावरण कसरी निर्माण गर्ने भन्ने सुझाव दिएको छ। हेरौँ आयोगको प्रतिवेदनमा अरू के के छ।
गत असोज अन्तिम साता सरकार, अर्थशास्त्री र निजी क्षेत्रको समेत सहभागितामा गठित उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले मुलुकको दिगो आर्थिक विकासका लागि कानुनी सुधारमा विशेष जोड दिएको छ। अर्थतन्त्र मन्दीमा गुज्रिरहेका बेला आयोगले अर्थतन्त्रका तत्कालीन समस्या समाधान गरी चलायमान बनाउन दिएका सुझाव हेरौँ। तत्कालीन सङ्कट समाधानको उपाय: निर्माण व्यवसायीलाई बाँकी सबै भुक्तानी गर्ने, सरकारले प्रतिबद्धता गरेका सबै खालका अनुदान बक्यौता भुक्तानी गर्ने, वास्तविक समस्याग्रस्त ऋणीहरूलाई कर्जा पुनर्तालिकीकरण, कर्जा पुनर्संरचनाको अतिरिक्त व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था यकिन गरी थप कर्जा दिने, व्यावसायिक उधारो असुली ऐन जारी गर्ने, तत्काल 5 देखि 10 अर्ब रुपियाँ निकासी गरेर सहकारीका 5 लाख भन्दा साना बचत फिर्ता गर्ने व्यवस्था मिलाउने, समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति बिक्री गरेर वा ऋण असुली गरेर निक्षेप फिर्ता गर्न समय लाग्ने भएकाले सरकारले पछि सहकारीको सम्पत्तिबाट असुल गर्ने गरी सरकारी कोषबाट रकम दिनुपर्ने सुझाव छ। यस्तै दिगो आर्थिक विकास र लगानी प्रवर्धनका लागि दर्जनौं कानुनहरू खारेज तथा सुधार गर्न, खर्च कटौतीका लागि कर्मचारी कटौतीदेखि कार्यालय मिलानसम्मको सुझाव दिएको छ।
कतिपय कानुनहरू चाहिँ नियन्त्रणमुखी भएको हुनाले र सामान्य आर्थिक अपराधमा पनि जेलै पठाउने अथवा व्यवसाय नै बन्द गरिदिने यस्ता कामहरूले चाहिँ आर्थिक गतिविधि विस्तार हुन सक्दैन। त्यही भएर त्यस्ता कानुनहरू खारेज गर्नुपर्छ र कतिपय कानुनहरू चाहिँ नयाँ तर्जुमा गर्नुपर्छ र अहिले भइरहेका नीतिहरूमा जुन किसिमको समस्या छ त्यसलाई सुधार गर्नुपर्छ भनेर प्रत्येक क्षेत्रगत हिसाबले हामीले चाहिँ विश्लेषण गरेर सुझाव दिएका छौँ।
आयोगले नागरिक र व्यवसायलाई आर्थिक स्वतन्त्रता कुण्ठित गर्ने, व्यवसायको लागत अनावश्यक रूपमा बढाउने, गलत प्रयोग हुन सक्ने अनावश्यक नियन्त्रणमुखी 15वटा कानुन खारेज गर्न सुझाव दिएको छ। आयोगले खारेज गर्न दिएका कानुनहरू: आयकर टिकट दस्तुर ऐन 2019, कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032, निजी वन जङ्गल राष्ट्रिय एकीकरण ऐन 2013, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2013, क्षतिपूर्ति ऐन 2019, बिर्ता उन्मूलन ऐन 2016, बिर्तावालाले बिर्तामा रकम लगाई लिन खान पाउने ऐन 2015, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021, नेपाल एजेन्सी ऐन 2014, प्रादेशिक विकास योजनाहरू कार्यान्वयन गर्ने ऐन 2013, निकासी पैठारी नियन्त्रण ऐन 2013, सामाजिक व्यवहार सुधार ऐन 2033, नेपाली मुद्राको चलन चल्ती बढाउने ऐन 2014, वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055। आयोगको सुझाव अनुसार नयाँ जारी गर्नुपर्ने ऐनहरू।
औषधि तथा स्वास्थ्य सामग्री नियमन गर्ने ऐन, निजी सम्पत्ति अधिग्रहण ऐन, बौद्धिक सम्पत्ति अधिकार संरक्षण गर्ने ऐन, निकासी पैठारी नियमन ऐन, निर्माण सामग्रीको व्यवस्थापन तथा नियमन ऐन, पब्लिक वेयरहाउसिङ ऐन, दामाशाही सम्बन्धी ऐन, सीमित दायित्व साझेदारी ऐन। नेपालमा संस्थागत सुशासन, सुधार र क्षमता नभएको गुनासो बढ्दो छ भने सरकारी निकायले दिने सेवा सुविधा लिन सहज नभएको असन्तुष्टि चुलिँदो छ। यस्तो अवस्थामा अर्थतन्त्रले राम्रो परिणाम नदिने र संस्थागत विषयमा सुधार नभई अस्थायी नीतिलाई मात्र ध्यान दिएर नहुने आयोगको सुझाव छ।
यो प्रतिवेदनको जिस्टमा चाहिँ के भनेको छ भने निजी क्षेत्रलाई कन्ट्रोल गर्नु हुँदैन, निजी क्षेत्रलाई फ्रिली काम गर्न दिनुपर्छ। निजी क्षेत्रले स्वतःस्फूर्त चाहिँ काम गर्न चाहिँ सक्यो भने उसले रोजगारी सिर्जना गर्छ, उसले रेभिन्यू बढाउँछ, उसले चाहिँ पूर्वाधार बनाउँछ, आम पब्लिकलाई चाहिँ भन्नाले जुन एउटा सर्भिस चाहिँ दिन्छ कम्पिटेटिभ रेटमा।
यस्तै आयोगले सामाजिक सुरक्षा खर्चहरू थप बढ्न नदिने उपायहरू अवलम्बन गर्न सरकारलाई सुझाव दिएको छ। खर्च कटौतीका उपाय: हाल 68 वर्ष रहेको ज्येष्ठ नागरिक भत्ता पाउने उमेर पुनः 70 वर्ष कायम गर्ने, छात्रवृत्ति लगायत सामाजिक सुरक्षालाई राज्य सुविधा परिचय पत्रको आधारमा लक्षित बनाउँदै लैजाने, योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा फराकिलो पार्ने, सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075ले सुझाव गरे अनुसार अनावश्यक चालु खर्च कम गर्ने, सङ्घीय परिवेशमा प्रशासनिक पुनर्संरचना गर्ने, कार्य अधिकार प्रदेश र स्थानीय तहमा गएको अवस्थामा सङ्घीय कार्यालयहरू घटाउने, कर्मचारी सङ्ख्या कम गर्ने। आयोगले दिएको यो सुझावलाई सरकारले चरणबद्ध रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ।
के छन् हामी अध्ययन गर्नेछौँ, अत्यन्तै गम्भीरतापूर्वक अध्ययन गर्नेछौँ र आयोगमा सुझाइएका विषयहरूलाई चरणबद्ध रूपमा कार्यान्वयन गर्ने हिसाबले हामीहरूले योजना पनि बनाउनेछौँ।
मुलुकको भूराजनैतिक अवस्थितिले सिर्जना गरेका सीमाहरूलाई चिर्दै विश्व अर्थतन्त्रबाट लाभ लिन दृढ इच्छा शक्तिसहित नवीन ढङ्गले काम गर्नुपर्ने र सीमारहित अर्थतन्त्र निर्माणमा जोड दिनुपर्ने आयोगको धारणा छ। तर सरकारले आर्थिक सुधार र खर्च कटौतीका लागि गठन गरेको यो पहिलो आयोग होइन। यसअघि गठन भएका आयोगहरूले दिएका प्रतिवेदन अर्थ मन्त्रालयको दराजमा थन्किएको छ। त्यसकारण यो प्रतिवेदन पनि कार्यान्वयन हुन्छ कि दराजमै थन्किन्छ, त्यो सरकारको क्रियाशीलतामै भर पर्ने देखिन्छ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
चैत 15 गतेको राजावादी समूहको प्रदर्शनमा हिंसा भड्काएको आरोपमा पक्राउ परेका व्यवसायी दुर्गा प्रसाईंलाई अनुसन्धानका लागि अदालतले प्रहरीलाई 12 दिनको म्याद दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालको इजलासले राज्यविरुद्धको कसुरमा प्रसाईमाथि अनुसन्धान गर्न 12 दिनको म्याद दिएको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै प्रसाईसँगै पक्राउ परेका अङ्गरक्षक दीपक खड्का विरुद्ध पनि 12 दिनको म्याद थप भएको छ। सूचना अधिकारी श्रेष्ठका अनुसार प्रसाई क्यान्सरको बिरामी भएका कारण अदालतले प्रहरीलाई चिकित्सकको परामर्शमा उपचारको प्रबन्ध गर्न आदेश दिएको छ। चैत 15 को प्रदर्शनका नाममा हिंसा भड्काएर उनी फरार रहेकोमा बिहिबार प्रहरीको विशेष ब्युरोले भारतमा पक्राउ गरी आज बिहान उनलाई भद्रपुर ल्याएको थियो। त्यसपछि उनलाई जहाजबाट काठमाडौँ ल्याइएको थियो। व्यवसायी प्रसाईले अगुवाई गरेर चैत 4 गते पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदीले उनै प्रसाईलाई जनआन्दोलन समितिको कमान्डर पनि घोषणा गरेका थिए। चैत 15 गते प्रसाईले नै भाँड भैलो मचाएपछि राजावादीहरूको प्रदर्शन हिंस्रक बनेको थियो। प्रदर्शनका क्रममा एक सञ्चारकर्मी सहित दुईजनाको ज्यान गएको थियो। तीनकुने घटनाका मुख्य आरोपी राजावादी आन्दोलनका कथित जनकमान्डर दुर्गा प्रसाई अन्ततः पक्राउ परे। काठमाडौँमै छु भन्दै पटक पटक भिडियो सन्देश जारी गरेका प्रसाईलाई प्रहरीले भारतको आसाम राज्य स्थित वास्का जिल्लाबाट नेपाल ल्याएको हो। एक नेपाली मूलका नागरिकको घरमा लुकेर बसेका प्रसाईले जारी गरेको भिडियो पनि त्यहीँ रेकर्ड गरिएको तथ्य प्रहरीले फेला पारेको छ। 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएसँगै अराजक गतिविधिका मतियार प्रसाईमाथि राज्य विरुद्धको कसुरमा अनुसन्धान हुनेछ।
तीनकुने घटनाका मुख्य कमान्डर दुर्गा प्रसाईंलाई 12 दिन हिरासत राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएसँगै अब राज्य विरुद्धको विभिन्न कसुरमा अनुसन्धान सुरु हुनेछ। काठमाडौं जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले प्रसाईंलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। प्रसाईसँगै पक्राउ परेका उनका बडीगार्ड दीपक खड्कालाई पनि 12 दिन नै हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद दिएको छ। प्रहरीले अब प्रसाई केन्द्रित अनुसन्धानलाई तीव्रता दिने जनाएको छ।
दुर्गा प्रसाईलाई र उहाँको एकजना सहयोगी दीपक खड्कालाई आज झापाबाट ल्याइसकेपछि म्याथको प्रक्रिया चाहिँ अगाडि बढेको छ र भर्खरै अहिले म्याथ पनि भइसकेको अवस्था छ। यसमा चाहिँ सम्मानित जिल्ला अदालतबाट 12 दिनको म्याद मिलान गरी राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। अब अनुसन्धानका सबै विधि र प्रक्रियाहरू छन्। विधि र प्रक्रियालाई टेकेर हामी अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढिरहेछ।
तीनकुनेमा चैत 15मा भएको हिंसात्मक प्रदर्शनपछि फरार दुर्गा प्रसाई भारतको आसाम राज्यस्थित वास्का जिल्लामा एक नेपाली मुलुकका नागरिकको घरमा लुकेर बसे पनि आफू काठमाडौँमै सुरक्षित स्थानमा रहेको भिडियो सन्देश जारी गरिरहे। कहिले मन्दिरमा त कहिले क्रोमामा तयार पारेको भिडियो सार्वजनिक गरेर प्रहरीलाई हैरानी पारेका प्रसाई भारत भागिसकेको प्रहरीले पत्ता लगायो। नेपाल प्रहरीको विशेष ब्युरो उपत्यका अपराध अनुसन्धान कार्यालय सहितको टोलीले लामो समय रेक्की गरेर पक्राउ गरेको हो। प्रसाईले फरार भएपछि जारी गरेका दुईवटा भिडियो सन्देश समेत त्यहीँ खिचेको पाइएको छ। चैत 17 गते दिउँसो 1:12 पहिलो भिडियो सन्देश जारी गर्दै आफू काठमाडौँकै एक मन्दिरमा रहेको दावी गरेका प्रसाईले बुधबार दोस्रो भिडियो सन्देश सार्वजनिक गरेका थिए। त्यसको पृष्ठभूमि चाहिँ एडिट गरेर जोडिएको पाइएको छ। तर ती दुवै भिडियो आसामबाट प्रसाई पक्राउ परेकै घरमा खिचेको भेटिएको प्रहरीको दावी छ। भारतीय प्रहरीसँग समेत समन्वय गरेर नेपाल प्रहरीले बिहिबार पक्राउ गरेर पूर्वी नाका काकड भिट्टा हुँदै झापा ल्याएको थियो। चैत 15 गतेको प्रदर्शनका नाममा हिंसा भड्काएर फरार प्रसाईकै अगुवाईमा चैत 4 गते राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदीले नै प्रसाईलाई जनआन्दोलन समितिको कमान्डर घोषणा गरेपछि चैत 14 गते पूर्व राजा ज्ञानेन्द्र शाहसँग निर्मल निवासमै भेट भएको थियो। भोलिपल्टको आन्दोलन अराजक हुनुमा चैत 14 गते पूर्व राजा ज्ञानेन्द्रले प्रसाई सहितलाई दिएको आड भरोसा मुख्य कारक रहेको प्रमुख दलका शीर्ष नेताले आरोप लगाइरहेका छन्। माओवादी एमाले हुँदै राजावादी बनेका प्रसाई यसअघि पनि पटक पटक विवादित अभिव्यक्ति दिँदै आएका पात्र हुन्। अराजक गतिविधिका प्रयास प्रसाईको पक्राउसँगै सरकारलाई केही राहत मिलेको छ। प्रसाईकै कारण धरापमा परेको राजावादी आन्दोलन सङ्ग्लाउने प्रयासमा राप्रपा देखिएको छ। प्रसाई अहिले मात्र होइन, जहिले अराजकतामा रमाउने पात्र हुन्। गत वर्ष मङ्सिर 7 गते उनले काठमाडौँमा बृहत्तर नागरिक आन्दोलन भन्दै मान्छे जम्मा पारे। त्यसअघि पूर्वराजा ज्ञानेन्द्रलाई झापामा अभिनन्दन गर्दै राजावादी समर्थन बटुल्ने प्रयास गरे। जब ज्ञानेन्द्रबाट प्रत्यक्ष समर्थन पाएनन्, आन्दोलनलाई नागरिक आन्दोलनमा परिणत गरे। बैंकका ऋणीलाई सडकमा उतार्ने, ऋण मोचनको सपना देखाउने, मोसो दल्ने जस्ता अभियान चलाएर उनले समाजमा आतंकको बिउ रोपे। आफै सबैभन्दा खराब ऋणीका सूचीमा परेका प्रसाई अरूलाई ऋण मोचनको सपना देखाउँदै जनता भड्काइरहेका थिए। तर जनताले यथार्थ चाँडै बुझिहाले। ऋण मोचन आन्दोलन बल्खुमै सेलायो। त्यसपछि उनी कानुनी मामिलामा फस्न थाले, कहिले मानहानि, कहिले साइबर अपराध। व्यवस्थाप्रति असहिष्णु, संयम गुमाएका र निरन्तर उत्तेजनात्मक अभिव्यक्तिहरू दिने प्रसाई अहिले राजाको नाम बजाउँदै जनतालाई झुक्क्याउने काम गरिरहेका मात्र छैनन्, समाजमा अराजकताको बिउ रोप्ने मुख्य योजनाकार पनि उनी नै हुन्। प्रसाई जस्ता पात्रकै कारण नागरिकको रूपमा बाँकी रहेको ज्ञानेन्द्रको साख पनि धुलिसात भइसकेको छ। संसदीय समितिमै बयानका लागि पूर्वराजालाई बोलाउने तयारी भएसँगै ज्ञानेन्द्र शाहको बचे खुचेको साख पनि प्रसाईकै कारण समाप्तिको बाटोमा छ। क्यामेरामा मिलन प्रजापतिका साथमा समीर जोशी, हिमालय टेलिभिजन, काठमाडौँ।
गृहमन्त्री रमेश लेखकले गत चैत 15 गते काठमाडौँमा भएको घटना आपराधिक र विध्वंसात्मक कार्य भएको बताउनु भएको छ। उहाँले राजावादीहरूको एजेन्डा र कार्यमाथि प्रश्न उठाउनु भएको छ। कानुन न्याय तथा मानवाधिकार समितिमा तीनकुने घटनाबारे जानकारी गराउने क्रममा लेखकले घरमा आगो लगाएर जिउँदै मान्छे पोलेर हिन्दू राष्ट्र आउँछ भन्ने प्रश्न गर्नुभयो। उहाँले हिन्दू धर्मले मान्छेका घरमा आगो लगाउने, आगो लगाएर मान्छे मार्ने कामलाई प्रोत्साहन नगर्ने पनि बताउनुभयो।
घर बालेर जिउँदै घरभित्र मान्छे पोलेर अनि पुण्य हो? मान्छेका सम्पत्ति आगो लगाएर पुण्य हो? अनि के चाहियो त भन्दा हिन्दू राष्ट्र चाहियो। त्यसकारण यसरी दुरुपयोग नगरौँ, कुरा जे हो साँचो भनौँ।
समितिमा सांसदहरूले तीनकुने घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदमा बोलाउने प्रस्ताव गरेका छन्। ज्ञानेन्द्र जवाफदेही हुनुपर्ने भन्दै सांसदहरूले जवाफ माग्ने गरी संसदीय समितिमा बोलाउनु पर्ने बताएका हुन्।
15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ।
राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले तीनकुनेमा भएको हिंसात्मक घटनाको सम्पूर्ण जिम्मा सरकारले लिनुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले युवा सङ्घलाई उक्साएर घटना गराएको आरोप लगाउनुभयो।
जुन संविधानको रक्षा गर्ने, जुन नागरिकको रक्षा गर्ने भनेर उहाँले प्रण गरेर शपथ ग्रहण गर्नुभएको छ, त्यसैका मौलिक अधिकारहरू हनन गर्नको लागि उहाँले आफ्ना युवा सङ्गठनलाई जनता जनता बीचमा लडाईँ गरेर अशान्त वातावरण सिर्जना गर्ने खालका अभिव्यक्तिहरू अहिले त जगजाहेरकै कुरा भएकोले मैले त्यसमा केही भन्न चाहिनँ।
देशमा अशान्ति निम्त्याउनको लागि सरकार लागि परेको समेत उहाँको आरोप छ। चैत 15 गते काठमाडौँको तीनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विद्यालय शिक्षा ऐन चाँडै ल्याउन तत्पर रहेको भन्दै आन्दोलन स्थगित गर्न शिक्षकहरूलाई आह्वान गर्नुभएको छ। नेकपा एमाले रूपन्देही जिल्ला कमिटिले आज बुटवलमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकार सबै क्षेत्र र समुदायका समस्या र आवाजलाई सुन्ने खालको सरकार भएकाले आन्दोलन नगर्न शिक्षकहरूलाई सुझाउनुभयो। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै देशभरका शिक्षकहरू 10 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। अर्को प्रसङ्गमा प्रधानमन्त्री ओलीले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले अन्य माध्यमबाट पठाएको राजीनामा यकिन गरेर स्वीकृत गरेको जनाउँदै उपकुलपतिसँग आफ्नो भिडन्त भयो भन्ने खालका प्रचारमा कुनै सत्यता नभएको स्पष्ट गर्नुभयो। यस्तै प्रधानमन्त्री ओलीले एमालेलाई सिद्ध्याउने प्रयास असफल भएको घोषणा गर्दै समृद्ध र विकासको यात्रामा कुनै पनि किसिमको अवरोध नआउने दावी गर्नुभयो। सरकारका कामको असन्तुष्टि बढ्दो छ। यही असन्तुष्टिमा खेलेर राजावादी दल र विभिन्न समूह व्यवस्था नै परिवर्तनको नारा बोकेर सडकमा ओर्लिएका छन्। खास गरी काङ्ग्रेस एमाले बीचको गठबन्धन बने यता यस्ता असन्तुष्टिका स्वरहरू बढी सुनिएका छन्। दुई ठूला दल मिल्दा थोरै दलले मात्रै सरकार धानिने भएकाले माओवादी सहितका थुप्रै दल प्रतिपक्षमा हुँदा पनि सरकार विरुद्ध खबरदारी गर्ने दलको संख्या चाहिँ बढी छ। खैर, सरकारका कामप्रति असन्तुष्टि बढिरहेकै छ, तर प्रधानमन्त्री ओली भने नागरिकलाई सन्तुष्ट बनाउन नसकेको यही गठबन्धन 84सम्म मात्र होइन, त्यसपछि पनि निरन्तर रहने भन्नुहुन्छ।
आम नागरिकले सरकारबाट के चाहिरहेका छन् त्यसको खोजी छैन। सडक प्रदर्शनमा उत्रिएका राजनैतिक दलहरूको माग र असन्तुष्टि के हो त्यसको लेखाजोखा छैन। सत्तारूढ दलहरूकै नेताहरू समेत सरकारबाट के चाहिरहेका छन्, के अपेक्षा गरिरहेका छन् त्यसको मतलब छैन। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो मतलब छ कि कंग्रेससँगको सत्ता सहकार्य 2084 सम्म जान्छ र 2084मा समेत रोकिन्न, यो सिलसिला चलिरहन्छ।
भोलि सरकार परिवर्तन भइहाल्छ कि अनि अर्को आउँछ के हुन्छ भन्ने खालको स्थिति छैन। यो कमसेकम 84को चुनावसम्म जान्छ, त्यसपछि पनि यो सिलसिला कायम रहन्छ।
ओली नेतृत्वकै सरकार सञ्चालन, व्यवस्थापन र सहजताका लागि सुझाव दिन गठन गरिएको राजनैतिक संयन्त्रका एकजना सदस्य कंग्रेस महामन्त्री गगन थापाले समेत सरकारको गति नपुगेको सार्वजनिक टिप्पणी गरिरहनु भएको छ। पछिल्ला केही महिना यता उहाँले सरकारलाई कामको गति भएन भन्दै खबरदारी गरिरहनु भएको छ। महामन्त्री थापा त आउने चुनावबाट गठबन्धन नगरी अघि बढ्नुपर्ने मत राख्दै आउनु भएको छ। कंग्रेसकै अर्का नेता शेखर कोइराला त सरकारका काममा कहिल्यै सन्तुष्ट हुनुहुन्न, मञ्च पायो कि सरकारको विरोध गरिहाल्नुहुन्छ।
बाँकी प्रतिपक्षी दल राप्रपा लगायतका अन्य साना दलदेखि विभिन्न समूहले सरकारका काममा तीव्र असन्तुष्टि व्यक्त गरिरहेका छन्। कतिपयले व्यवस्था परिवर्तनकै कुरा गर्छन् र त्यो कुरा प्रधानमन्त्री स्वयंले सुनिरहनु भएको छ। आफू नै प्रधानमन्त्री भएका बेला बढेको असन्तुष्टिलाई चिर्न नागरिकको अपेक्षा र आवश्यकता अनुसारको काम गर्नुपर्नेमा उहाँलाई खालि सरकार र गठबन्धनको आयुको मात्र चिन्ता देखिएको छ। सरकारका काम प्रभावकारी बनाउन भन्दै केन्द्रदेखि गाउँ-गाउँसम्म संयन्त्र बनाउन खटिएको गठबन्धन सरकारले उपभोक्ता समितिदेखि बार एसोसिएसन, पत्रकार महासंघहरूमा गठबन्धन गरिरहेको छ, आफ्ना निकटस्थहरूलाई जिताइरहेको छ। आफ्नाहरूलाई माथि पुर्याउने र बाँकीलाई तल पार्ने काममा मात्र तल्लीन भएकै कारण असन्तुष्टि बढेको हो भन्ने मेसो नपाए झैँ गरी सरकारको आयुबारे भविष्यवाणी गरिरहने बानी पर्नु भएको छ प्रधानमन्त्री र उहाँको यही ढिपीमा मलजल गरिरहेका छन् उहाँको दल नेकपा एमाले र साझेदार नेपाली कंग्रेस। कंग्रेस इतर पक्षका नेता कोइरालाको असन्तुष्टिले त सरकार या कांग्रेस कसैलाई फरक पारेको देखिँदैन, तर संयन्त्रमै रहेका कंग्रेस महामन्त्री थापाको बारम्बारको घोचपेच चाहिँ सरकारले महसुस गर्नुपर्ने हो, त्यो गरेको देखिँदैन। यसले त सरकारलाई घोचिरहने थापालाई समेत थप असफल बनाउने देखिएको छ। सरकारमा भएका दलहरूले पूर्व प्रतिबद्धता अनुसार संविधान संशोधनदेखि संघीयता सबलीकरणका विभिन्न कामहरू गर्नुपर्थ्यो। 2.5 लाखभन्दा बढी शिक्षक सडक आन्दोलनमा छन्, उनीहरूको मुद्दा सुन्नुपर्थ्यो। आवासीय चिकित्सकहरू सडकमा छन्, उनीहरूसँग गरेको सहमति कार्यान्वयनका लागि निजी मेडिकल कलेजहरूलाई बाध्य तुल्याउनु पर्थ्यो। सहकारीदेखि लघुवित्त पीडितहरूको रोदन चलिरहेको छ, उनीहरूको व्यथामा मलहम लगाउनु पर्थ्यो। बाँकी आम जनजीविकासँग जोडिएका कैयौं सवालहरू छन्, तिनमा काम गर्नु पर्थ्यो। तर सरकारको आयुबारे रटान लगाइरहने, राष्ट्र ब्याङ्कदेखि त्रिभुवन विश्वविद्यालय नेतृत्वविहीन भएको नजरअन्दाज गरेर बस्ने सरकारी प्रवृत्ति उदेक लाग्दो देखिएको छ। गठबन्धनको आयुबारे सरकारी दलको यो रटान कुनै डरका कारण हो कि दम्बका कारण हो कुन्नी?
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले 2084 को चुनावमा एमाले काङ्ग्रेस गठबन्धन गरेर जाने कि एक्लै लड्ने भनेर एमालेका कार्यकर्तालाई सोधेका छौँ।
लाग्छ गठबन्धन हुँदैन त्यति बेला अब काङ्ग्रेस आफ्नो तरिकाले जान्छ होला, तर मैले अहिले नै मिसन 84 को अथवा 84 साललाई अहिले आकलन गर्नुभन्दा पनि हामी अलग अलग आफ्नो पार्टीको झन्डा आफ्नै पार्टीको चिन्ह लिएर अगाडि बढ्ने हो। हामी गठबन्धन भन्दा पनि हाम्रो आफ्नो पहिचानसित अगाडि बढ्नुपर्छ। नेकपा एमालेको पक्षमा जनता छ, त्यहाँ हामी जनताको बिचमा हामी पुग्नुपर्छ।
सम्पूर्ण स्वयंसेवक कमरेडहरू मञ्चको अगाडिपट्टि।
84को चुनावमा एमाले एक्लै लडेर चाहिँ चुनावमा जानुपर्छ र एक्लै चाहिँ बहुमत ल्याउने कोसिस गर्नुपर्छ, ल्याउँछ जस्तो लाग्छ मलाई।
एमाले पार्टी भनेको सशक्त रूपमा एक्लै लडेर यहाँसम्म आइसकेको पार्टी हो होइन। त्यही कारणले गर्दाखेरि एमाले यो चुनाव मिसन 84लाई सफल यदि एमाले यदि राम्रोसँगै सफल पार्न चाहन्छ भने ऊ एक्लै नै फिल्डमा उत्रिन पर्छ। एक्लै फिल्डमा नउत्रिकन मान्छेलाई धेरै गठबन्धन गरेर पार्टीहरूसँग सब यो आपसी गठबन्धनले गर्दाखेरि ऊ झन् तल झरेको अवस्था छ अहिलेको अवस्थामा।
आगामी चुनावमा त सहकार्य कसैसँग सहकार्य नगरिकन एकल मैदानमा उत्रिन र चुनावमा जानका लागि राम्रो हुन्छ भन्छु मेरो व्यक्तिगत तर्फदेखि त। मैले त्यो सहकार्य गरेर अगाडि बढेर त्यो एकैछिनलाई मात्रै हो, त्यो हुँदैन जस्तो लाग्छ।
अब गठबन्धन त्यस्तो भयो भने लड्नभन्दा त मिलेकै राम्रो लाग्छ होइन।
सम्पूर्ण स्वयंसेवक कमरेडहरूलाई यो मञ्चको अगाडिपट्टिको भागमा।
सबै मिलेर देशको लागि राम्रो बनोस्।
एमाले अध्यक्ष केपी शर्मा ओलीको शैलीलाई अधिनायकवादी भन्दै नेता माधव कुमार नेपालले गठन गर्नुभएको पार्टी हो नेकपा एकीकृत समाजवादी। तर यो पार्टी पनि ओलीकै पदचापमा अघि बढेको छ। अर्थात् अध्यक्ष माधव नेपालले आफ्नो पार्टी सञ्चालनमा पनि ठिक त्यस्तै गर्नुभएको छ जुन उहाँलाई विगतमा अस्वीकार्य थियो। ओलीलाई अधिनायकवादी देख्ने नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू अहिले पार्टीभित्रैबाट आलोचित बन्ने अवस्था बनेको छ। कसरी, यो हेरौँ।
नेकपा एकीकृत समाजवादी पार्टीले पहिलो पटक गरेको कोशी प्रदेश अधिवेशनमा अध्यक्षका उम्मेद्वार थिए धर्म निरौला, महेश रेग्मी, केशव विष्ट, विनोद खड्का लगायत। प्रदेश अध्यक्ष बन्ने आकांक्षीको सूचीमा महेश रेग्मी नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ, त्यसैले उहाँको दावेदारी बलियो थियो। त्यस्तै धर्म निरौलाको पनि बलियो दावेदारी थियो। राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व सदस्य सचिव समेत रहेका केशव कुमार विष्टको पनि दावेदारी बलियो नै थियो। अध्यक्षका अरू आकांक्षीहरू थिए पाँचथरका जिल्ला अध्यक्ष कमल जगेबु सहित धर्म पौडेल तथा जलेश्वर राई पनि।
र अध्यक्षकी अर्की आकांक्षी हुनुहुन्थ्यो कोशी प्रदेशसभाकी पूर्व सदस्य सरिता थापा खड्का पनि। यी मध्येका धेरैजसो आकांक्षी र मुख्य रूपमा बलिया आकांक्षीहरू प्रदेशको अध्यक्ष बन्नका लागि लोकतान्त्रिक विधि अपनाउन चाहन्थे। पार्टी प्रतिनिधिबीच मतदान मार्फत नयाँ नेतृत्व चयन गर्ने उनीहरूको चाहना थियो, जुन लोकतान्त्रिक विधि हो। तर मंगलबार चैत 26 गते सुरु भएको एकीकृत समाजवादीको पहिलो प्रदेश अधिवेशनमा बुधबार निर्वाचन गर्ने र त्यसबाट नयाँ नेतृत्व चयन गर्ने कार्यतालिका थियो। उल्लेखित नामहरूमा सबैभन्दा कडा प्रतिस्पर्धा हुने ठानिएका अध्यक्षहरू महेश रेग्मी र धर्म निरौला लगायत थिए। तर पार्टीले सर्वसम्मतका नाममा सरिता थापालाई अध्यक्ष बनाइदिएपछि असन्तुष्टि चर्किएको छ। पार्टीका कतिपय नेताहरूले केन्द्रको सिधा हस्तक्षेपमा सर्वसम्मतिको नाममा टीके प्रवृत्तिलाई निरन्तरता दिएको गुनासो गरेका छन्। जबकि पुनः स्मरणीय छ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल र अरू नेताहरूले एमाले अध्यक्ष ओलीको यही प्रवृत्ति विरुद्ध आफूहरूले विद्रोह गरेको जिकिर गर्दै आएका छन्। तर यो जिकिर खालि जिकिरमा मात्रै सीमित छ, किनकि यसै वर्ष भएको पार्टीको केन्द्रीय महाधिवेशनले नै अध्यक्ष नेपालको अधिनायकवादी चरित्र उदाङ्गो पारिसकेको छ। पार्टीका पदाधिकारी चयनका लागि गरिएको निर्वाचनलाई अध्यक्ष नेपालकै संलग्नतामा कसरी धुलिसाप पारियो भन्ने कुरा उहाँकै पार्टीका नेताहरूले पटक पटक बताउने गरेका छन्। उपाध्यक्षका उम्मेद्वार रामकुमारी झाँक्री सहितका नेताहरूले अध्यक्ष नेपालको खुलेआम हस्तक्षेपमा निर्वाचनको अनपेक्षित परिणाम आएको आरोप लगाएका थिए। यस्ता कैयौं नेताहरूको यो आरोप पुष्टि हुने गरी यसपटक कोशी अधिवेशनमा समेत अध्यक्ष नेपालसहित नेकपा एकीकृत समाजवादीले पार्टीमा आफ्नाहरूलाई काखामा राखेर बाँकीलाई पाखा लगाउने अभ्यासलाई अनुमोदन गरेको छ। अब यही पार्टीका नेताहरूले ओलीलाई अधिनायकवादी भन्दै कसरी चोरी औँलो देखाउलान्, कसरी पार्टीभित्र लोकतन्त्र छ, लोकतान्त्रिक अभ्यास हुने गरेको छ भन्लान्।
खास खबर बाँकी नै। खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ासँग कुराकानी गरेका छौँ।
चर्चा कसैले गरेको छ भने चर्चा गर्ने जान्दछ, तर नेकपा एकीकृत समाजवादीको नेताहरूको व्यक्तिगत धारणा पनि छैन, पार्टीको अफिसियल धारणा त झन् छँदै छैन। त्यो होइन। हाम्रो आदरणीय अग्रज नेता हुनुहुन्थ्यो कमल कोइराला। कमरेड कमल कोइरालाको निधन भएका बखत श्रद्धाञ्जली अर्पण गर्न केपी ओली हाम्रो पार्टी कार्यालय आउनुभएको थियो। यो श्रद्धाञ्जलीको प्रयोजन मात्रै हो। कमल कोइराला उहाँहरूका पनि गुरु हुनुहुन्थ्यो, त्यो सिनियरिटीमा हुनुहुन्थ्यो, त्यसकारण उहाँ त्यसका लागि आउनुभयो, अरू कुनै कारण छैन। त्यो कारणले कुनै आइस ब्रेक भएको पनि छैन। कार्यालयमा आउनुहुन्न थियो, हेर्दै हेर्नुहुन्न थियो, आउनुभयो, त्यसैले ब्रेक भनेको भए ब्रेकै भयो होला। तर पार्टी एकता सम्बन्धी चर्चा, चासो, सन्दर्भ केही पनि छैन। त्यसरी राजनीतिक ढङ्गले एकतासँग केन्द्रित भएर कुनै कुरा भएको छैन। व्यक्तिगत रूपमा त हामी एउटै पार्टीबाट आएका, दुई पार्टी भएका मानिसहरू, मित्रहरू धेरै त्यहीँ छन्, कार्यकर्ता धेरै त्यहीँ छन्, मलाई माया गर्ने पनि त्यहीँ छन्, मैले माया गर्ने पनि त्यहीँ छन्। अब यस्तो भेट त भइरहन्छ नि। छैन, सर्वसम्मत ढङ्गले नेतृत्व चयन गरिएको छ, कार्यकर्ताहरू खुसी भएर निस्केका छन्। कसै कसैले कुनै पदमा नपाउँदा अलिअलि मन दुई चार दिन दुख्दो हो, त्यो दुखेको मन केही समय पछाडि पार्टी हो, फेरि अर्को ठाउँमा अर्को राम्रो व्यवस्थापनमा कार्यकर्तालाई सेटल गरिहालिन्छ। यस्तो त चलिरहन्छ, घरमा चल्छ, देशमा चल्छ, समाजमा चल्छ। महाधिवेशनको अब केही पनि समस्या बाँकी छैन, अलिअलि समस्या त भइरहन्छ जहिले पनि। अब सर्वसम्मत भएपछि कसलाई टिका लाग्यो भन्नु, व्यक्तिले कसैलाई नाम चयन गरेको होइन, कमिटीले अधिकार दिएर कमिटीगत ढङ्गले नै सर्वसम्मत नेतृत्व चयन गर्नुपर्छ भनेको कुरालाई त लोकतन्त्रको सबसे समुन्नत प्रयोग गरेको भन्ने सम्झनुपर्छ। कसैको पनि विमति छैन, कोही पनि पक्ष विपक्षमा छैन। यति राम्रो चिजलाई त टिके भन्न भएन नि। छैन, अनुमान त गर्न सकिन्छ, दुईटा पृथक व्यक्तित्व, पृथक दृष्टिकोण, पृथक यस्तो कुरा चाहिँ मान्छेले त्यो पृथकता देखाउन। अनि कतिलाई को पनि के लागेको छ भने यी दुईटाको लडाइँ साह्रै धेरै चर्को छ भनेर प्रचार गरिदिन पाए, भनिदिन पाए, आफ्नो पार्टीका कतिपय दुनो सोझ्याउन सजिलो हुन्थ्यो भन्ने पनि लाग्यो होला। तर उहाँहरूको बिचमा राजनीतिक सैद्धान्तिक दृष्टिकोणमा असमानता केही छैन।
कहिलेकाहीँ कार्यनीतिक विषय हुन्छ नि, यो काम गरौँ कि नगरौँ, कुन चाहिँ काम पहिले गरौँ, कुन चाहिँ काम प्रमुख हो, कसरी गरौँ भन्ने विषयमा चल्ने बहस चाहिँ सधैँभरि हामीले कमिटीको बैठकबाट निर्णय प्रक्रियाबाट टुङ्ग्याउने गरेका छौँ। सबैले सधैँभरि एउटै तरिकाले कहाँ टिक्छ? अब हिजो हामीले पार्टी गठन गऱ्यौँ कहिले? 2006 सालमा, होइन? विद्रोह गरेर 3 वर्ष अगाडि आएको भए पनि 6 सालको कम्युनिस्ट पार्टी हो। त्यो बेलाको समाज, वस्तुस्थिति, अर्थतन्त्र, मान्छेको मानसिकता अनुसार हिँड्ने कार्यकर्ता र आजको यो युगमा हिँड्ने कार्यकर्ताको बिचमा धेरै फरक छ। हामी नयाँ र पुरानो दुईटाको दोसाँधमा सधैँभरि हुन्छौँ। नयाँपनमा जाउँ भन्ने त मेरो पनि प्रश्न हो, नयाँ हाम्रा सबै कार्यकर्ताको प्रश्न हो। जीएन कमरेडले पनि भन्नुभएको छ भने कार्यकर्ताको त्यही कुरा बुझेर भन्नुभएको छ।
मधेस प्रदेशका करिब 1800 स्वास्थ्यकर्मी 5 दिनदेखि आन्दोलनमा छन्। चैतको कडा घाम, गर्मी अनि पछिल्ला दिनको झरीबीच पनि उनीहरूको धरना जनकपुर स्थित मुख्यमन्त्री कार्यालय अगाडि निरन्तर जारी छ।
सिनियर अहेब र सिनियर अनमी पदमा कार्यरत स्वास्थ्यकर्मीहरू धरनामा बसेका छन्। उनीहरूले चैत 25 गतेदेखि आन्दोलन थालेका हुन्। उनीहरूको मुख्य माग मधेस प्रदेश सरकारले ल्याएको मधेस प्रदेश सेवा गठन तथा सञ्चालन ऐन 2081 मा उल्लेख गरिएको एउटा बाध्यात्मक वाक्यांशको खारेज हो। समायोजन ऐन 2075 बमोजिम समायोजन भइसकेका स्वास्थ्यकर्मीहरूको बढुवा स्थानीय सेवा अनुसार नहुने बताइएको छ। यसै कारण आफूहरू बढुवाबाट वञ्चित भएको भन्दै उनीहरूले आन्दोलन चर्काएका हुन्।
स्वास्थ्य सेवाका एउटै स्वास्थ्य सेवाका कर्मचारीलाई असमान व्यवहार भएको छ। त्यसरी ऐनलाई संशोधन गरेर हामी चाहिँ हाम्रो यस्तो रोका गरिएको कर्मचारीहरूको स्तर वृद्धि चाहिँ फुकुवा गरिदिनु पर्यो भन्ने माग राखेर हामी मध्य प्रदेशका 8 जिल्लाबाट 136 पालिकाबाट 1500 देखि 1800 जना कर्मचारीहरू यसबाट पीडित भएका छौँ, मार्कामा छौँ।
आन्दोलनमा सहभागीहरूमध्ये आधा हिस्सा महिला स्वास्थ्यकर्मीहरूको छ। उनीहरू पनि जसोतसो पानी झेल्दै नारा लगाउँदै अधिकारको माग गरिरहेका छन्। अन्य 6 प्रदेशहरूमा यस्तो अवस्था नरहेको आफूहरू मात्र पीडित बनेपछि उनीहरूले सडक सङ्घर्ष रोजेका हुन्। मधेस प्रदेशको मुख्यमन्त्रीको आफ्नै आक्रोश छ। मधेसमा दैनिक आन्दोलन ज्ञापन पत्र मात्र आइरहेकोमा मुख्यमन्त्रीको आपत्ति छ। मुख्यमन्त्री सतीश कुमार सिंहले आफूले समस्या समाधानका लागि पहल गरिरहँदा पनि आन्दोलन नरोकिनु राजनीतिक प्रेरित भएको प्रतिक्रिया दिनुभयो।
हेर्नुहोस्, खास गरी अब जसलाई जतिखेर मन हुन्छ आन्दोलनमा आइदिने, जतिखेर मन हुन्छ सबै नेता नै बन्न खोजिरहेछ। नेता बन्नु छ भने राजनीतिकमा ओर्लिनु पर्यो, होइन कर्मचारी बन्नु छ भने कर्मचारी हिसाबले जहाँ लोकसेवाले तोकिया छ, जहाँ आफ्नो ड्युटी छ त्यहाँ काम गर्नु पर्यो। हुनसक्छ कतै केही त्रुटि छ भने हामीले स्थानीय सञ्चालन ऐन पास गरिसके पछाडि केही ज्ञापनहरू आयो अनि हामीले संशोधन गरेर त्यहाँ हौस पठायो।
स्वास्थ्यकर्मीहरूको आन्दोलन नरोकिए वैशाख 1 गतेदेखि मधेसमा सुरु हुने खोप सेवा प्रभावित हुने देखिन्छ। आन्दोलनकारीहरू आफूहरूको मागमा सबै दलका सांसदहरू सकारात्मक रहे पनि समाधान नहुनुको पछाडि षड्यन्त्र रहेको आशंका गरिरहेका छन्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा कार्यरत कर्मचारीहरूको मागलाई गम्भीरतापूर्वक नलिँदा त्यसको असर सिधै आम नागरिकमा पर्ने निश्चित छ। धनुषाबाट पुरन शाहको रिपोर्ट।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाली श्रम बजारमा विदेशीहरू रोजगारीका निम्ति आउने परिस्थिति निर्माण गर्ने बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको 30औं र 31औं वार्षिक साधारण सभामा मन्त्री पौडेलले देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने र देशका नागरिकहरूलाई खुसीसाथ स्वदेशमै राख्ने वातावरण निर्माण गर्न सरकार लागिरहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय श्रम बजारमा पुगेका नेपालीहरू सिपसहित फर्किएर राष्ट्र निर्माणमा योगदान गरिरहेको दावी गर्नुभयो।
छौँ कि नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा गई मात्रै रहेका छैनन्, उनीहरूले पुँजी र सिप लिएर देशभित्र फर्किएका पनि छन्। जानेहरूको पनि सङ्ख्या छ, फर्किनेहरूको पनि सङ्ख्या छ। देशभित्र फर्किनेहरूले पनि आफ्नो पुँजी र सिपलाई सदुपयोग गरेर आज राष्ट्र निर्माणमा योगदान दिन सक्ने त्यस खालको भरपूर आधार निर्माण गर्नुपर्छ भन्ने पनि सरकारको सोच छ। त्यस हिसाबले पनि हाम्रा प्रयासहरू अगाडि बढेका छन्।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगार ऐन र श्रम ऐन संशोधन गर्ने तयारीमा रहेको बताउनुभयो। कानूनहरूलाई समसामयिक बनाउन र श्रमिकले पाउने अधिकारको ग्यारेन्टी गर्नको लागि सरकार र निजी क्षेत्रबीच समन्वय हुन आवश्यक रहेको उहाँको भनाइ छ।
अहिलेसम्मको अनुभवको आधारमा
यो रोजगारलाई, यो व्यवसायलाई अगाडि बढाउनको निम्ति के के कुराका कानुनी अडचनहरू छन्, के के कुरा कानुनमा सुधार गर्नुपर्छ भन्ने हिसाबले सरकार अहिले श्रम ऐन र वैदेशिक रोजगार ऐन दुईटैलाई खोलेर बसेको छ। यसमा आवश्यक संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यो संशोधनको लागि हामी तयार छौँ। के संशोधन गर्ने भन्ने विषय चाहिँ तपाईँ यहीँ बसेर चाहिँ संशोधन गर्नुपर्छ।
वैदेशिक रोजगारलाई मर्यादित र व्यवस्थित बनाउन सरकार लागि परेको उहाँको दावी छ।
यो तपाईँले याद होला, प्रधानमन्त्रीले भन्नुभएको छ, ऐन कानुन नियम भनेको।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 4 मा 7 वर्ष अघि निर्माण सम्पन्न सभागृह सिटी हल सञ्चालनमा आउन नसक्दा जीर्ण बन्दै गएको छ। 5.5 बिघा क्षेत्रफलमा फैलिएको यो 3 तले संरचना 8 करोड 51 लाख रुपैयाँमा निर्माण गरिएको थियो।
आर्थिक वर्ष 2065-66 सालमा तत्कालीन महेन्द्रनगर नगर विकास समितिले श्यामसुन्दर गौरी पार्वती जेबी कम्पनीलाई सिटी हल निर्माणको ठेक्का दिएको थियो। 2 वर्षमै सम्पन्न गर्ने भनिएको निर्माण कार्य सम्पन्न हुन करिब एक दशक लाग्यो। तर 2075 सालमा सरकारले नगर विकास समिति खारेज गरेपछि निर्माण सम्पन्न भएको भवन हस्तान्तरण प्रक्रिया नै रोकियो। अहिले नगर विकास समिति भीमदत्त नगरपालिका मातहतमा रहे पनि पालिकाले यसतर्फ चासो नदिँदा भवन प्रयोगविहीन छ।
अरबौं लगानीमा निर्माण गरेको सिटी हल अहिले प्रयोगविहीनताको अवस्थामा जो पुगेको छ, यो विषयमा फेरि पनि चिर निन्द्रामा सुतिराखेको यहाँको स्थानीय सरकार भीमदत्त नगरपालिकालाई हामी बिउजिनका निम्ति अनुरोध गर्न चाहन्छौँ। राज्यले लगाएको अरबौं लगानी अहिले खेर गएको छ, त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गरेर त्यो भित्र अलिकति तपाईँको कम्प्लेक्स सञ्चालन गर्ने कुरामा नगरपालिकाले अलिकति संवेदनशील बन्नु पर्थ्यो। हामीले पटक पटक भीमदत्त नगरपालिकालाई भन्दै आएका छौँ।
तीनवटा सभाकक्ष र चेन्जिङ रुम रहेको सिटी हल 1250 जना क्षमताको छ। सिटी हलको चारैतिर पर्खाल, गेट, पाले घर र पार्किङको समेत सुविधा छ। करोडौं खर्चेर बनाइएको संरचना अलपत्र पर्नु जनताको करको चरम दुरुपयोग हो।
ठुला ठुला कार्यक्रमहरू, सेमिनारहरू गर्नका लागि हलहरू नभएको अवस्था, पार्टी प्यालेसहरू पनि त्यति धेरै प्रचलनमा नआएको स्थिति, त्यो परिप्रेक्ष्यमा सिटी हल निर्माण गर्ने कुरा आइएको थियो। तर अहिले यत्रो समयावधि हुँदासम्म पनि त्यो अब जीर्ण अवस्था भइसक्यो। न यसमा नगरपालिकाले चासो लिएको छ।
करिब करिब 8.5 करोडको लगानीमा बनेको उक्त सिटी हल अहिले सम्पन्न भएको पनि 7 वर्ष करिब बितिसकेको अवस्था छ। अब खासमा चाहिँ यो अब नगरपालिकाले चाहिँ यसको व्यवस्थापन गर्ने जिम्मेवारी पाइसकेपछि नगरपालिकाले यसको व्यवस्थापन गर्नुपर्छ, त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ। तर सञ्चालनमा ल्याउन नसकेर अहिलेसम्म त्यसलाई त्यत्तिकै खाली राख्नु भनेको त यो जस्तो लज्जास्पद कुरा अरू केही होइन।
देशभर यस्ता सार्वजनिक संरचना अलपत्र पारिने प्रवृत्ति बढ्दो छ। यसले सरकार तथा सरोकारवालाप्रति जनविश्वास घटाइरहेको छ। करोडौं लगानीमा बनेको सिटी हल जोगाउन र प्रयोगमा ल्याउन भीमदत्त नगरपालिकासहित सबै सरोकारवाला निकायको तत्काल ध्यान जानु आवश्यक देखिन्छ। कञ्चनपुरबाट केशव भट्टको रिपोर्ट।
एनसेल नेपाल सुपर लिग एनएसएलमा धनगढी एफसी र काठमाडौं रेजर्स बीचको खेल जारी छ। जारी खेलमा धनगढी एफसीले उत्कृष्ट कमब्याक गर्दै 3-1 को अग्रता बनाएको छ। धनगढीको लागि अहमद हिजाजीले ह्याट्रिक गरे। दशरथ रङ्गशालामा भएको खेलको 22औं मिनेटमा नै काठमाडौँले अग्रता कायम गर्यो। मोहम्मद बुयाटोरेको पासमा आमाडाउमा डियोपले बक्सभित्रबाट उत्कृष्ट गोल गरे। काठमाडौँ 1-0ले अग्रता बनाउन सफल भयो। 35औं मिनेटमा धनगढीले बराबरी गोल फर्कायो। मोहम्मद एल जेले डिफेन्डरलाई छल्लाउँदै हिजाजीले बक्समस भित्रबाट गोल गरे। खेल 1-1 को बराबरीमा पुग्यो। 41औं मिनेटमा धनगढीका लागि कृतिश रत्न छुन्जुले अगाडि बढाएको बल काठमाडौँका डिफेन्डरले ब्लक गर्दा हिजाजीको खुट्टामा बल पुग्यो। सो बललाई सही दिशा दिँदै हिजाजीले टिमलाई 2-1 को अग्रता दिलाए। त्यसपछि पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा हिजाजीले ह्याट्रिक पुरा गरे। सर्जियो बार्बोजाको पासमा हिजाजीले 6 यार्ड बक्सबाट गोल गरे। उनी जारी एनएसएलमा ह्याट्रिक गर्ने पहिलो खेलाडी बनेका छन्। प्रधान सेनापति राष्ट्रिय टेनिस प्रतियोगिताको तेस्रो संस्करण वैशाख 21बाट 28 गतेसम्म हुने भएको छ। आयोजक त्रिभुवन आर्मी क्लबले आज प्रतियोगिताको विषयमा जानकारी दिएको हो। एक सातासम्म चल्ने प्रतियोगिताका खेलहरू आर्मी अफिसर्स क्लब भद्रकाली र दशरथ रङ्गशालाको टेनिस कोर्टमा हुनेछ। प्रतियोगिताको खुल्लातर्फ पुरुष र महिला एकल तथा डबल्स गरी 4 विधामा प्रतिस्पर्धा हुनेछ। खुल्लातर्फको विजेताले 60,000 र उपविजेताले 30,000 प्राप्त गर्नेछन् भने तेस्रो हुनेले 16-16 हजार नगद प्राप्त गर्नेछन्। यस्तै भेटरानतर्फ 35 वर्ष, 45 वर्ष र 55 वर्षमाथिको उमेर समूहमा पुरुषतर्फको एकल र डबल्स तथा 65 र 70 वर्षमाथिको उमेर समूहको एकल विधामा प्रतिस्पर्धा हुनेछ। विभागीय टोलीहरू मात्र सहभागी हुने गरी पुरुषतर्फ एकल र डबल्स विधामा समेत प्रतिस्पर्धा हुने बताइएको छ। विभागीय तर्फको खेल भने वैशाख 9 गतेदेखि 12 गतेसम्म सञ्चालन हुनेछ। हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। दुर्गा प्रसाईंलाई 12 दिन थुनामा राख्न काठमाडौं जिल्ला अदालतको अनुमति। राज्य विरुद्धको कसुरमा अनुसन्धान हुने, उपचारको प्रबन्ध गर्न आदेश। तीनकुने घटनाबारे पूर्व राजासँग जवाफ माग्न सांसदहरूको सुझाव। आन्दोलन आपराधिक र विध्वंसात्मक भएको गृहमन्त्रीको जवाफ। राप्रपा सांसद भन्छन् सरकारले जिम्मा लिनुपर्छ। अर्थसम्बन्धी 15वटा कानून खारेज गर्न उच्चस्तरीय आयोगको सुझाव। सहकारीका साना बचतकर्ताको रकम फिर्ता दिन आग्रह। अर्थप्रणालीमै सुधार गर्नुपर्ने निष्कर्ष। नेपाल सुपर लिगमा धनगढी र काठमाडौं रेजर्स बीचको खेल जारी। तनावपूर्ण खेलमा धनगढीलाई 3-1 को अग्रता। र अमेरिका र चीन बीचको कर युद्ध चर्किँदै अमेरिकाको 145% कर विरुद्ध चीनले लगायो 125% पारस्परिक कर। हवस् त, हिमालय खास खबर आजलाई यति नै। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।